म हाल दक्षिण कोरियामा कार्यरत छु। नाम त म खुलाउँदिनँ, नाम चाहिँ मेरो बस्नेत। म कोरिया आएर आफ्नो सपनाहरू पुरा गर्दै थिएँ, बाबुआमाको सपनाहरू पुरा गर्दै थिएँ, म कमाउँदै थिएँ, म आफू रमाउँदै थिएँ, जिन्दगीमा चलिरहेको थियो मेरो कुराहरू, हाँसी खुसी नै बितिरहेका थिए। कहिलेकाहीँ समय यस्तो आउँछ जुन समय मलाई पनि त्यस्तै समय आइथ्यो। फेसबुक चलाउँदै थिएँ, कुनै बेला एउटा फेक आइडीबाट मलाई रिक्वेस्ट आयो। रिक्वेस्ट आइसके पछाडि मैले के होला भनेर रिक्वेस्ट एक्सेप्ट गरेँ। उहाँले मलाई म्यासेज गर्नुभयो, हामी बोलचाल हुँदै गयो। हामी बोलचाल हुँदै गएदाखेरि हाम्रो समय बित्दै गयो, हाम्रो मायाको कुराहरू साटासाट हुँदै गयो। थाहा थिएन मलाई ऊ को हो भनेर। जिन्दगी चल्दै थियो, हाँसी खुसी चलि नै रहेको थियो। तर अचानक एक दिनको कुरा, उसले आफ्नो साथीलाई प्रयोग गरेर म तिमी बिना मर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भनेर एक्कासी म्यासेज आउन थाले मलाई। होइन भनेर मैले पत्याउँदिनँ थिएँ। उसले आफ्नो साथीलाई पनि प्रयोग गर्थिन्। साथीले चक्कुको फोटो देखाउँथिन्, कहिले डोरीमा झुन्डेको फोटो देखाउँथिन्, कहिले के गर्थिन्, मुसलधारे आँसु झार्थिन्। थाहा छैन मलाई किन हुँदैछ यस्तो भनेर। यो कुरामा म एकदम सोच्नै सकिरहेको थिएन, किन म माथि यस्तो हुँदैछ भनेर मैले भन्ने गर्थेँ। किन होला भनेर सोद्धाखेरि म तिमीलाई माया गर्छु, म त हजुर बिना बाँच्न सक्दिनँ भन्ने जस्ता कुराहरू आउँदै गए। आउँदै जाँदाखेरि मैले पत्याउँदिनँ थिएँ। मैले नपत्याउँदाखेरि उनले हरेक कुराहरू मसँग गर्ने, रुने, कराउने, म तपाईँ बिना मर्छु, पागल हुन्छु भनेर मलाई हरेक दिन ब्ल्याकमेलिङ गर्न थालिन् उनले। म पनि एउटा छोरा मान्छे हो, छोरा मान्छेको मन त एक्लो पग्लिहाल्छ। सोचे होला उनले मलाई नै माया गर्छिन् होला जस्तो फिल हुन थाल्यो मलाई। मेरो मनमा पनि माया जाग्दै गयो। माया जाग्दै गइसकेपछि उसँग हल्का म नजिक हुँदै गएँ। नजिक हुँदै जाँदाखेरि उनले हरेक दिन मसँग फोन गर्दाखेरि रुने मात्रै गर्थिन्, हरेक दिन समस्या सुनाउने गर्थिन्। र उनी आफू पनि काठमाडौँमा कुनै ठाउँमा काम गर्थिन्, उनी कुनै कम्पनीमा कार्यरत थिइन्। हुँदै जाँदाखेरि मलाई हरेक कुराको मायाको नाटक देखाउँदै गइन् उनी, मायाको नाटक देखाउँदै गइन्। म हल्का बिरामी पनि थिएँ त्यो अवस्थामा। मेरो ढाड दुख्ने समस्या थियो, मेरो हरेक समस्या थियो। म नेपाल जान पनि सकिरहेको थिएन, तर म कोरियामा कार्यरत थिएँ। अर्काको देश हो, काम नगरिकन खान पाउँदैन भनेर म हरेक दिन काम गरिरहेको थिएँ। तर कुराले अर्कै मोड लियो। केटी उनले पैसा माग्दै गइन्, यो चाहिँ मेरो पार्ट 2 है। उनले पैसा माग्दै गइन्, मैले दिँदै गएँ। उनले हरेक दिन मसँग आँसुको भेल मात्रै बगाउँथिन्। हरेक दिन उसको समस्या म सुनिदिने म छँदै थिएँ। उनलाई माया गर्दै जाँदै गर्दै थिएँ, हामी अझै मायामा डुब्दै थियौँ। उनले मलाई हरेक दिन समस्याको समाधान सुनाउँदाखेरि मैले हरेक दिन उसको समस्याको समाधान मैले पुरा गर्दै गएको थिएँ। दाइ, उनलाई मैले यति धेरै पैसा दिएँ, त्यो मैले अहिलेसम्म कमाएको सबै मेरो पैसाहरू, मेरो सबै सम्पत्तिहरू उसैले लगिन्, किनकि मसँग उसँग बिहे पनि गरेको थिइनँ। मैले त्यति धेरै विश्वास गर्दै गएँ। म एक दिन बिरामी भएको थिएँ, मलाई नेपाल जाने सोच आयो। म नेपाल जाने सोच हुँदाखेरि मेरो ढाड दुख्ने समस्याले गर्दाखेरि म यहाँ काम गर्न नसक्ने अवस्थामा थिएँ। म बिरामी पनि थिएँ। उनले मलाई यति धेरै केयर पनि गरेको जस्तो गर्थिन्। उनी मेरो ढाड दुख्यो भन्दाखेरि उनी आँसुको भेल बगाउन थाल्थिन्। उनले मलाई माया गरेको जस्तो नाटक गर्थिन्। र म नेपाल पनि गएँ। नेपाल गइसके पछाडि मलाई अलिकति शङ्का लाग्न थालिसकेको थियो उनीप्रति। उनीप्रति शङ्का लाग्न थालिसकेपछि उनले मलाई हर दिन, म नेपाल पुगेको दिनदेखि हर दिन उनले मलाई म्यासेज गर्दै, मेरोमा आउनुहोस्, मेरोमा आउनुहोस्, प्लिज आउनु, म तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँसँग एकछिन भने टाइम सेयर गर्छु भनेर मलाई उनले म्यासेज र फोन गर्ने गर्थिन्। ठिकै छ, मैले पनि सोचेको थिएँ उनी नै होला अब मेरो जिन्दगीको अन्तिम सहारा भनेर मैले त्यही सोचेर उनीसँग गएँ, उनीसँग बसेँ, उसँग दुःख सुखको कुरा गरेँ, उनीसँग खुसी साटेँ। तर उसको मनमा अर्कै रहेछ।
उनी त विवाहित रहेछिन्, उसको त घरमा त श्रीमान रहेछ। यो कुरा त मैले पछि थाहा पाएँ। जुन कुरा थाहा पाएपछि म छाँगाबाट खसे जस्तो भयो र मैले सोच्न थालेँ, मैले तिमीले किन यस्तो गर्यौ भनेर भन्दाखेरि उनले मलाई ब्ल्याकमेलिङ गर्न सुरु गरिन्। त्यहाँपछि अब तँलाई म बलात्कारको मुद्दा हालिदिन्छु, तँलाई म अब कोरियाबाट झिकाएर तँलाई म यहाँ चिसो भुइँमा सुत्ने बनाइदिन्छु भनेर उनले मलाई ब्ल्याकमेलिङ गर्न थालिन् र पैसाको डिल गर्न थालिन् मसँग। उनले यति धेरै पैसा मागिन् कि मसँग लगभग चान्चुन मैले अहिलेसम्म उसलाई 23देखि 26 लाख रुपियाँसम्म मैले उनलाई दिइसकेँ। मैले उसको आमा, उसको बाबा, उसको घर परिवारसँग पनि मैले कुरा गर्न कोसिस गरेँ, तर हरेक दिन मैले उसको मम्मीलाई भन्दाखेरि, उसको आमालाई भन्दाखेरि उसको आमाले पनि मलाई त्यही जवाब दिनुहुन्थ्यो, मेरो छोरीले जे मान्छे जे भन्छ त्यो तपाईँले त्यो मान्नै पर्छ भनेर उहाँले मलाई भन्नु सुरु गर्नुभयो। यसमा त सबै कुराहरू सबैजना मिलेको छन् जस्तो लाग्यो मलाई। मैले एक्ज्याक्टली उसलाई जापान आउनको लागि पनि मैले उनलाई पैसा हालिदिन सुरु गरेँ, पैसा हालिदिएँ। मलाई ब्ल्याकमेलिङ, म त एउटा छोरा मान्छे एकदम मरेको जिउँदो लास बनाए मलाई यहाँहरूले भनेर मसँग कुरा गर्नुभयो। अब अर्को पार्टमा र मैले उनलाई जे हुन्छ जिन्दगीमा भइसक्यो, अब हामी बिहे गरौँ भनेर चाहिँ उनलाई मैले भन्न थालेँ, सुरु गरेँ। तर उनले मायाको नाटक देखाएको मात्रै रहेछन्। म उसको घर तराईमा पश्चिमतिर जाँदाखेरि उनले आमाले पनि मलाई चिन्दिनन् भन्थिन्, जुन आमाले मसँग पैसा मागेकी थिइन्, मसँग पैसा, मेरो पैसा लगेर उहाँहरूले सुनको सिक्रीदेखि लिएर हरेक चिजहरू जोडेका थिए। मैले मेरो आमा बाबालाई त्यति खुसी पार्न सकिनँ। त्यहाँपछि मेरो खुसीहरू सबै लुटिए दाइ, सबै लुटिए। अब म मेरो जिन्दगीमा बर्बाद भयो भनेर मैले धेरैचोटि मर्नलाई प्रयास गरेँ। म कुनै पुलबाट हम्फाल्न साथीहरू हिँड्दाखेरि म अब यहाँबाट हम्फालेर मर्छु, खोलामा हम्फालेर मर्छु भन्दाखेरि साथीहरू अगाडि हिँड्दाखेरि म पछि पछि हिँडेर म सोच्थेँ त्यही कुराहरू, म कतिखेर चाहिँ म मर्छु भनेर। मलाई त्यतिसम्म डिप्रेस बनाइसकेको थिइन् उनले। उसको त घरमा बुढा पनि रहेछ र त्योभन्दा अगाडि उनी काठमाडौँ बस्दाखेरि चाहिँ उनीले अर्को एउटा केटालाई पनि त्यस्तै त्यस्तै गरेर जालमा फसाएर चाहिँ उनीबाट नि 30देखि 40 हजार रुपियाँ पैसा लिएको भन्ने कुरा उनले गर्नुभएको थियो मसँग। उहाँले कसरी थाहा पाउनुभयो भन्ने कुरा चाहिँ जुन केटीको फेसबुक उहाँले चलाउनु हुँदाखेरि त्यहाँनिर चाहिँ एकजना ब्लक लिस्टमा मान्छे थिए। जुन ब्लक लिस्टमा मान्छे हुँदाखेरि यिनले किन यो मान्छेलाई ब्लक गरिन् भनेर उनले उसको मनमा खुल्दुली लाग्दाखेरि उनले त्यो मान्छेलाई आफ्नो फेसबुकबाट एड गरेर सोद्धाखेरि फलाना मान्छेलाई चिन्नुहुन्छ भनेर चिन्दाखेरि भन्दाखेरि उनले म चिन्छु यो मान्छेलाई, यो मान्छेले त मेरो पैसा खाएको थियो मसँग नाटक देखाएर भनेर उहाँले पनि त्यही जवाब दिनुभयो। मेरो 26 लाख रुपियाँ गयो दाइ, मैले जिन्दगीमा कमाएको पैसा सबै उसले खाइदिन्। उनी अहिले टोकियोमा बसिरहेकी छिन्, तर म यहाँ न्यायको पर्खाइमा कुरिरहेको छु। मेरो बोलिदिने मान्छे कोही नभएको कारणले तपाईँहरूलाई मैले आग्रह गरेको यो कुराहरू राखिदिनको लागि भनेर भन्नुभएको छ। तपाईँको पोडकास्ट पनि हेरेँ मैले, भन्छु होइन, त्यो पोडकास्ट पनि हेरेँ मैले तपाईँको होइन। तपाईँको बुढी भनेको तपाईँको श्रीमती पनि होइन, ऊ गर्लफ्रेन्ड मात्रै थिइन्। त्यो दिदीलाई मैले के भन्छु, तपाईँले यो भिडियो पनि हेर्नुहुन्छ होला, थाहा पाउनु पनि भयो होला होइन। तपाईँ भनेको एउटा फिल्म खेल्नुपर्ने एक्टर जस्तो मान्छे रहेछन् कि तपाईँ त्यो मान्छेलाई फोन गरेर इमोसनल ब्ल्याकमेल गरेर जतिखेर पनि रुई कराई गरेर म मर्छु, म बाँच्न सक्दिनँ म भनेर उसलाई खालि त्यो डोरीमा झुन्डिन लागेको फोटो, त्यो के अरे फ्यामिलीसँग मिलेर एउटा मिलेर तपाईँहरूले जति पनि उसलाई लुटेर उसलाई बर्बाद बनाइदिनु भएको छ। तपाईँ अहिले टोकियोमा बस्नु भएको छ नि, कुनै दिन समय आउँछ तपाईँले कारबाही भोग्नुपर्छ र तिनीसँग मिलेका जति पनि छ, त्यसका बाउ आमा हुन्छदेखि लिएर हरेक मान्छेले उनलाई लुटेका छन्, त्यो मान्छेले कारबाही भोग्नु पर्यो जसरी पनि हुन्छ। ब्रदरले भन्नुभएको छ म केही दिन पछाडि म बोल्छु यो कुरा। मैले एकजना पत्रकारको बाटो कुरिरहेको छु, म यो उहाँले निकालिदिइसके पछाडि म हरेक दिन म यो सामाजिक सञ्जालमा आएर बोल्छु भनेको भएको कारणले मैले अहिले केही पनि भन्दिनँ। बोल्नु पर्यो, तपाईँलाई साथ दिने हामी छौँ। हामी कहाँबाट बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, हामी हरेक दिन तपाईँको लागि बोलिदिन्छौँ है त। ब्रदर स्ट्रङ हुनु, मर्ने होइन, गरेर देखाउने हो, तर कारबाही गर्नु पर्यो कि। यति हो अहिलेको लागि है। जस्टिस फर बस्नेत ब्रदर, एउटा छोरा मान्छे, सिधा छोरा मान्छेलाई फसाउने होइन, मायाको नाटक देखाउने, जालझेल गर्ने, मायाको नाटक देखाउने, एउटै रुममा बस्ने सुत्ने, अनि त्यहाँपछि एउटा छोरी मान्छे भएको फाइदा उठाउने, गर्लफ्रेन्ड बनेर अर्काको स्वास्नी हो नि त तपाईँ त। पहिला घरमा बुढो राख्ने होइन, अनि त्यहाँपछि सबै परिवार मिल्ने, अनि यो त विदेश छ, यसले पैसा कमाउँछ भन्ने, अनि त्यहाँपछि त्यसलाई लुट्ने, बिहे गरेको नाटक देखाउने, अनि त्यहाँपछि घरमा खोज्न जाँदाखेरि चिन्दैन भन्ने, होइन? अनि त्यहाँपछि सुनको औँठी लाउने, सुनको सिक्री लाएर हिँड्ने उसले कमाएको, अनि त्यहाँपछि लास्टमा कुरा नमिलेपछि बलात्कारको मुद्दा। कति सजिलो, कति आनन्दको है। लाज पनि हुन्छ, लाज पनि लजाउँछ होला अब त, लाज लजाउँछ अब तपाईँलाई देखेर। लाज लाग्दैन अलिकति? बोल्न सक्दैन, के गर्न सक्दैन, सोझो छ भनेर हेप्नु पाइँदैन के। बोल्ने मान्छेहरू धेरै हुन्छ, उसले बोल्न सकेन अरूले बोलिदिन्छ नि त। लाज सरम भन्ने अलिकति छैन। र अर्को कुरा के भन्छ नि, जसको पैसाले इन्डियाबाट सर्टिफिकेट किनेर लिएर आएको छ त्यही मान्छेलाई चाहिँ के अरे बलात्कारको मुद्दा हाल्छु भन्ने, धम्क्याउने, पैसा दिनुपर्छ भनेर, होइन? होइन त? मैले भन्छु, बस्नेत ब्रोले पनि भन्नुभएको छ, म केही दिनपछि बोल्न सुरु गर्छु, म अलिकति टाइम नभएर हो, म केही एउटा कुराहरू पर्खिरहेको छु, त्यो कुराहरू पुरा भएपछि म पनि बोल्छु भनेर पर्खेर बसे मात्रै हो, कुरा आवाज निकालिदिएको मात्रै हो हामीले। बाँकी नै छ, यो त ट्रेलर हो, फिल्महरू आउन बाँकी छ अझै, सब प्रमाण छ, डराउनु पर्दैन। कोरियाको ब्रदरको है त, जस्टिस फर बस्नेत ब्रदर। यो म्यासेज हेर्नु सबैजनाले होइन, यो म्यासेज हेर्नु, मैले चटचट राख्दैछु, म केटीको नाम राख्दिनँ अहिले होइन। यति भनेपछि त छोरा मान्छेको मन त पग्लियो नि त, सर्लक्कै सर्लक्कै पग्लिन्छ क्या। छोरा मान्छेको मन भनेको त नौनी घिउ जस्तो हुन्छ, सर्लक्कै पगालिदिन्छन्। अनि पग्लियो उसको मन पनि, उसले त माया खोजेको थियो, साथ खोजेको थियो होइन, लास्टमा आफै डुब्यो नि त। गल्ती त ब्रदरको पनि छ। एउटा केटी मान्छेलाई यत्रो बिहे नगरिसके पछाडि एउटा केटी मान्छेलाई यति धेरै विश्वास गर्नु तपाईँको गल्ती हो। अहिले आफै लाचार भएर बस्नु परेको छ कि छैन? गल्ती त तपाईँको पनि हो ब्रदर, उसको मात्रै गल्ती होइन। उसले त लुट्नु थियो, लुट्दियो नि त, ऊ त खतरा मान्छे हो होइन। अनि छोरा मान्छेलाई यसरी पगाल्छन् मान्छेहरूले, हेर्नुहोस् म्यासेजहरू हेर्नुभयो होला होइन, छोरा मान्छेलाई यसरी नै पगाल्छन्। एउटा गीत गाइदिन्छु, धेरै बोल्दिनँ। महँगो रहेछ तिम्रो माया, त्यो नि पाइएन, खोजेकै हो तिम्रो माया, त्यो नि पाइएन। जस्टिस फर है ब्रदरले जस्टिस नपाउन्जेलसम्म हरेक दिन डक्टर बोल्छ, हरेक दिन तपाईँको साथमा हुन्छ होइन। अब छोरी मान्छेको त आँसु हेर्ने हो सबैजनाले, आँसु हेरिदिएपछि त छोरी मान्छेको त आँसु मात्रै देख्ने हो, छोरा मान्छे रोएको कसले देख्छ? समाजले देख्दैन, हरेक मान्छेले देख्दैन। गल्ती त छोरै मान्छेको हुन्छ नि त होइन। हरेक कुरामा छोरा मान्छे मात्रै गल्ती छ कि। हामी त अब रुनै पाउँदैन, हामी त अब सधैँभरि भित्र पीडा भए पनि मन त हे हे गरेर हाँसेर हिँड्नुपर्ने अवस्था छ। के गर्ने, यस्तै रहेछ जिन्दगी छोरा मान्छेको।